नमस्कार साथीहरु, तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म विकास नेउपाने। आजको यो भिडियोमा म तपाईहरुलाई ल्यापटपमा कसरी सफ्टवेयर हाल्न सकिन्छ, तपाई आफ्नो इच्छा अनुसार ल्यापटपमा कम्प्युटरमा कसरी सफ्टवेयर हाल्न सक्नुहुन्छ, कसरी फर्मेट गर्ने ल्यापटप कम्प्युटर सम्पूर्ण प्रोसेसका बारेमा यो भिडियोमा जानकारी दिन्छु। स्टेप बाई स्टेप जति पनि अप्सन्स हुन्छन् सम्पूर्ण अप्सन्सहरूको बारेमा तपाईलाई फुल डिटेल रूपमा जानकारी दिन्छु। र कुनै दिन तपाईले यो भिडियो हेरिसक्नुभयो भने ल्यापटप बिग्रियो भने आफ्नो इच्छा अनुसार विन्डोज 7 लाई तपाई 10 बनाउन सक्नुहुन्छ, 10 लाई फेरि 7 मा ल्याउन पनि सक्नुहुन्छ वा 7 लाई 8 बनाउन सक्नुहुन्छ। विन्डोज तपाई आफ्नो इच्छा अनुसार 10 यदि तपाईको समस्या आइरहेको छ भने त्यही 10 लाई पनि अझ लेटेस्ट अपडेट जुन 10 को भर्सन छ त्यसको मद्दतले तपाई फर्मेट गर्न सक्नुहुन्छ। र फर्मेट गरिसकेपछि जुन फुल फाइनल भर्सन बनाउनु पर्ने हुन्छ, जेन्युन बनाउनु पर्ने हुन्छ तपाईको विन्डोजलाई, त्यसमा प्रोडक्ट कीहरू अनलाइन पर्चेज गर्नुपर्छ, त्यहाँ इन्टर गर्नुपर्छ। त्यो सम्पूर्ण प्रोसेस फ्रीमा तपाईले पैसा खर्च नगरिकन पनि तपाई आफ्नो इच्छा अनुसार विन्डोजलाई कसरी फुल एन्ड फाइनल बनाउन सक्नुहुन्छ, फुल एन्ड फाइनल भर्सन बनाउन सक्नुहुन्छ, सम्पूर्ण प्रोसेसका बारेमा स्टेप बाई स्टेप यो सम्पूर्ण कुरा यो भिडियोमा जानकारी दिन्छु। र यो भिडियो मैले बनाइसकेपछि 500 लाइकको मैले आशा गरेको छु। यो भिडियोमा साथीहरूले 500 लाइक यो भिडियोलाई गरिदिनु भयो भने म 100% नेक्स्ट अर्को भिडियो ल्याउँदाखेरि मोबाइल फोनमा कसरी सफ्टवेयर हाल्ने, स्यामसङमा कसरी सफ्टवेयर हाल्ने, नोकियामा कसरी सफ्टवेयर हाल्ने, लेनोभोमा कसरी सफ्टवेयर हाल्ने, हवाईमा कसरी सफ्टवेयर हाल्ने सम्पूर्ण कुराका बारेमा फुल डिटेल एक्सप्लेन गरेर अर्को नेक्स्ट भिडियो अवश्य पनि ल्याउनेछु। सर्वप्रथम तपाईँ मेरो च्यानलमा नयाँ हो, पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला ताकि भविष्यमा अपलोड हुने कुनै पनि भिडियोको नोटिफिकेसन अप टु डेट तपाईँको मोबाइलमा आइपुगोस्। लागौँ विषयवस्तु। तपाईँ कुनै पनि ल्यापटपमा अथवा भनौँ कम्प्युटरमा सफ्टवेयर हाल्न लाग्दै हुनुहुन्छ भने सबैभन्दा पहिलो ख्याल गर्नुपर्ने कुरा भनेको तपाईँ ल्यापटपमा यदि सफ्टवेयर हाल्न आँट्दै हुनुहुन्छ भने तपाईँको ल्यापटपले कम्तीमा पनि आधीदेखि 1 घन्टा चार्ज टिक्नु अनिवार्य हुन्छ। यदि त्यति चार्ज टिक्दैन भने तपाईँ लाइनमा जोडी जोडी सफ्टवेयर हाल्न सक्नुहुन्छ। यदि कम्प्युटरमा तपाईँ सफ्टवेयर हाल्न लाग्दै हुनुहुन्छ भने कम्प्युटरलाई लाइन नजाने खालको कन्डिसन बनाएर अथवा जुन टाइममा लाइन जाँदैन त्यो टाइममा तपाईँ फर्मेट गर्न सक्नुहुन्छ। र यदि लाइन गइहाल्यो भने पनि तपाईँको सिस्टम ड्यामेज हुने होइन, केही टाइम लम्बिन सक्छ। त्यही भएर मैले कम्तीमा पनि लाइन नजाने टाइम बनाएर गर्न सक्नुहुन्छ भनेर तपाईँलाई जानकारी दिएको हुँ। र त्यस पछाडि तपाईँलाई चाहिने अर्को विशेष कुरा भनेको जुन सिडी डिभिडी रोम हुन्छ त्यो तपाईँको सिस्टम अनिवार्य रूपमा हुनुपर्छ। यदि भएन भने पनि कुनै गाह्रो छैन, तपाईँसँग युएसबी लाग्ने ठाउँ चाहिँ अनिवार्य रूपमा हुनुपर्छ। र तपाईँ सिडी रोम डिभिडी रोमको मद्दतले अथवा सिडी डिभिडीको मद्दतले यदि त्यसमा विन्डोज हाल्न आँट्दै हुनुहुन्छ ल्यापटपमा कम्प्युटरमा भने तपाईँ जुन विन्डोज हाल्न लाग्दै हुनुहुन्छ त्यसको सिडी चाहिन्छ। तपाईँ बजारमा गएर किन्न सक्नुहुन्छ। विन्डोज 10 तपाईँ हाल्न लाग्दै हुनुहुन्छ आफ्नो पिसीमा आफ्नो ल्यापटपमा भने विन्डोज 10 को सिडी किन्दा ल्याउन सक्नुहुन्छ। विन्डोज 7 हाल्न चाहँदै हुनुहुन्छ भने विन्डोज 7 को सिडी किन्दा ल्याउन सक्नुहुन्छ। यदि सिडी तपाईँलाई अभाइलेबल भएन, सिडीको मद्दतले गाह्रो भयो, सिडी भेटिएन भने तपाईँ सहज रूपमा अनलाइनदेखि गुगलमा तपाईँ विन्डोज 10 चाहनुहुन्छ भने विन्डोज 10 आइओएस फाइल डाउनलोड भनेर गुगलमा सर्च गर्नुभयो भने विन्डोज 10 को आइओएस फाइल आउँछ। विन्डोज 7 त चाहनुहुन्छ भने विन्डोज 7 को आइओएस फाइल भनेर तपाईँ सर्च गर्न सक्नुहुन्छ गुगलमा। त्यो कन्डिसनमा विन्डोज 7 को आइओएस फाइल आउँछ। जुन आइओएस फाइल लगभग 2 देखि 2.5 जिबीसम्मको हुन्छ। त्यो जिबीभरिको फाइल डाउनलोड गरिसकेपछि त्यसलाई एक्सट्र्याक्ट गरेर बुटेबल पेन ड्राइभ बनाउन सक्नुहुन्छ र त्यो पेन ड्राइभमा तपाईँ हाल्न सक्नुहुन्छ त्यो जुन डाउनलोड गरेको आइओएस फाइल हुन्छ त्यसलाई। र बुटेबल पेन ड्राइभ विशेष गरेर कसरी बनाउने त यदि तपाईँलाई जानकारी छैन भने जुन आई बटनमा लिङ्क आउँदैछ त्यो लिङ्कलाई क्लिक गरेर पनि यो बुटेबल पेन ड्राइभ सहज रूपमा बनाउन सक्नुहुन्छ तपाईँ। यसमा चाहिँ यो जुन अपरेटिङ सिस्टम छ, जुन आफ्नो इच्छा अनुसार 7 10 जुन हाल्न चाहनुहुन्छ त्यो विन्डोजको यसमा फाइल छ र त्यही हालेर तपाईँ यहाँ इन्स्टल गर्न सक्नुहुन्छ, त्यो सफ्टवेयर चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँसँग डिभिडी अभाइलेबल नभएको कन्डिसनमा तपाईँ त्यसरी गर्न सक्नुहुन्छ। र बुटेबल पेन ड्राइभ बनाउने सिस्टम चाहिँ तपाईँसँग 8 जिबी मेमोरी कार्ड छ भने अथवा भनौँ 8 जिबीको पेन ड्राइभ छ भने पनि त्यो मेमोरी कार्डलाई त्यो पेन ड्राइभमा तपाईँ बुटेबल सहज रूपमा बनाउन सक्नुहुन्छ। कसरी बनाउने भन्ने बारेमा जुन आई बटनमा लिङ्क आउँदैछ त्यसलाई क्लिक गरेर हेर्न सक्नुहुन्छ। र सबभन्दा पहिला यति भइसकेपछि तपाईँसँग बुटेबल पेन ड्राइभ छ अथवा भनौँ सिडी छ भने सिडीको सेटिङ बनाउनुपर्छ बिआइओएस सेटअपमा र युएसबी छ भने युएसबीको बिआइओएस सेटअप गर्नुपर्छ। सबभन्दा पहिला तपाईँले जुन छ त्यो आफ्नो त्यहाँनिर हालेर, यदि मैले मेरोसँग पेन ड्राइभ थियो पेन ड्राइभलाई मैले यहाँ इन्सर्ट गरेँ, तपाईँसँग सिडी छ भने सिडी लगाउन सक्नुहुन्छ। र सबभन्दा पहिला यो पावर की जुन छ पावर की, त्यो पावर कीलाई क्लिक गरेर पावर की जब क्लिक गर्नुहुन्छ तपाईँले यो पावर कीलाई क्लिक गरिसकेपछि कसैको F2 click गर्नुपर्छ, F10, F11, तपाईँको सिस्टममा जुन छ बिआइओएस सेटअपको सेटिङ त्यो त्यही क्लिक गर्नुपर्ने हुन्छ। कुनै कुनैमा F2बाट जान्छ, कुनैमा F11, कुनैमा F10, कुनैमा F9। तपाईँ आफ्नो जुन सिस्टम छ त्यसलाई गुगलमा हेरेर बिआइओएस सेटअप चाहिँ कहाँदेखि पुग्छ त्यो हेर्न सक्नुहुन्छ। जस्तो स्क्रिनमा जुन मेरो F10देखि बिआइओएस सेटअप छ तपाईँको पनि सम्भवतः F10बाट आउन सक्छ, वा भनौँ F2बाट आउन सक्छ। यदि आएन भने F2 delete पनि क्लिक गर्न सक्नुहुन्छ। या तपाईँको जुन अपरेटिङ अथवा जुन तपाईँको कम्प्युटर हो त्यसलाई तपाईँले नेटमा सर्च गरेर त्यसको बिआइओएस सेटअप कसरी निकाल्ने भनेर हेर्न सक्नुहुन्छ। जब बिआइओएस सेटअप कम्प्लिट रूपमा निक्लिन्छ यस्तो खालको सुरुमा मेन भन्ने तपाईँ देख्न सक्नुहुन्छ, मेन छ, त्यस पछाडि सेक्युरिटी छ, दोस्रोलाई यहाँ यता त्यता सार्नेबाट सार्न सकिन्छ, सेक्युरिटी आउँछ, त्यस पछाडि सिस्टम कन्फिगरेसन आउँछ, एक्जिट आउँछ। त्यसमध्ये सबभन्दा पहिलो सेटिङ गर्नुपर्छ जुन चाहिँ सिस्टम कन्फिगरेसन छ त्यसमध्येको हामीले बुट गर्न आँटेको, सफ्टवेयर हाल्न आँटेको, त्यही भएर थर्ड नम्बरको जुन बुट अप्सन्स छ त्यसमा क्लिक गरेर यसलाई इन्टर गर्न सकिन्छ। जब इन्टर गरिन्छ त्यस पछाडि केही तलतिर सारिसकेपछि यो जुन सपोर्ट छ तपाईँ देखेको हुन्छ लिगेसी सपोर्ट भन्ने, यसलाई डिसेबल छ, यसलाई इनेबल गर्नुपर्छ। तपाईँको ल्यापटपमा यो डिसेबल भएको हुन्छ सम्भवतः, यसलाई इनेबल गर्नुपर्छ। यस्तो एस र नो भन्छ, यसमध्ये यसमा क्लिक गर्नुपर्छ र तपाईँले यो UEFI boot order लेखेको छ, यसमा तपाईँले ओएस बुट म्यानेजर छ, यसलाई तपाईँ युएसबीलाई फर्स्ट नम्बरमा राख्न सक्नुपर्छ। यसको जुन छ युएसबी, यो युएसबीलाई F6 र F5 ले चाहिँ चेन्ज भोल्युम गर्छ भनेर देखाउँदैछ। त्यही अनुसार तपाईँ F6 F5 click गरेर तलमाथि बनाउन सक्नुहुन्छ। यसरी भयो। त्यस्तै अब तल्लो हामीहरूले बुट अर्डर चाहिँ हाम्रो त अब त योबाट फर्मेट गर्न आँट्दैछौँ। यसमा हाम्रो युएसबी छ भने युएसबीलाई फर्स्ट नम्बरमा लानुपर्छ, F6 र F5 ले तलमाथि सार्छ यसलाई। र आफ्नो इच्छाअनुसार तपाईँ कुनमा गर्न आँट्दै हुन्छ, यदि युएसबीबाट गर्न आँट्दै हुन्छ तपाईँसँग पेन ड्राइभ छ भने सुरुमा यो युएसबीलाई राख्नुपर्छ। यदि तपाईँसँग सिडी डिभिडी हाल्नु आउँछ भने यो सिडी डिभिडीलाई चाहिँ यता यसले तलमाथि सारेर यहाँ पुर्याएर यसलाई F6 F5 ले माथि सार्न सक्नुहुन्छ। यसरी हामीहरूले अब युएसबीबाट मैले यहाँ पेन ड्राइभबाट गर्न आँट्दैछु, त्यही भएर मैले जुन पेन ड्राइभको छ युएसबी, यो युएसबीलाई चाहिँ फर्स्ट नम्बरमा लान्छु F6 को मद्दतले। यति गरिसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ तल लास्टमा F10 लेखेको छ, सेभ एन्ड एक्जिट, त्यसमा मैले F10 click गर्नुपर्ने हुन्छ। यसो गरिसक्यो भने यहाँ एक्जिट सेभिङ चेन्ज भन्नु यस भन्नुपर्ने हुन्छ। तपाईँ पनि त्यही अनुसार यहाँ जस्तो जस्तो आउँछ सेटिङ सोही अनुसार बुट म्यानेजरलाई मिलाउनु पर्ने हुन्छ। बुटिङको लागि तपाईँ युएसबीबाट चाहनुहुन्छ भने युएसबीको सेटिङ गर्नुपर्ने हुन्छ यस्तोमा। र डिभिडीबाट तपाईँ फर्मेट गर्न आँट्दै हुन्छ भने डिभिडीको गर्नुपर्छ। यो जुन सपोर्ट छ यसलाई चाहिँ तपाईँले इनेबल गराउनै पर्छ, अनि मात्रै हुन्छ। त्यस पछाडि यस मध्ये एसमा क्लिक गर्नुपर्ने हुन्छ। जब क्लिक गर्नुभयो अटोमेटिक विन्डोज बन्द हुन्छ, कम्प्युटर बन्द हुन्छ र केही समय वेट गरिसकेपछि 1 सेकेन्ड 5 सेकेन्डसम्म 10 सेकेन्डसम्म केही टाइम लाग्छ। 5 सेकेन्ड 10 सेकेन्ड लागिसकेपछि यो खालको स्क्रिन देखा पर्छ। यसमा तपाईँले लेखेको हुन्छ operating system boot mode change भनौँ। अब यति नै टाइप गरेर यदि हामीहरूले 7680 प्लस इन्टर टाइप गऱ्यौँ भने अघि चेन्ज गरेको सेटिङहरू कम्प्लिट रूपमा हुन्छ। अथवा स्किप भन्ने यो के छ जुन स्किप टाइप गऱ्यौँ भने चाहिँ क्यान्सल हुन्छ अथवा भन्नु अहिलेको चेन्ज नभइकन हुन्छ भन्दैछ। त्यही भएर म यहाँ टाइप गरिदिन्छु तपाईँलाई 7680 प्लस इन्टर यदि टाइप गर्नुहुन्छ त्यो तपाईँ अटोमेटिक कम्प्युटरको स्क्रिन बन्द हुन्छ। तपाईँको जे लेखेको थियो त्यही अनुसार तपाईँले त्यति नम्बर टाइप गरेर तपाईँले इन्टर टाइप गर्नुपर्ने हुन्छ। त्यति क्लिक गरिसकेपछि अब रिस्टार्ट कम्प्युटर रिस्टार्ट हुन्छ, बन्द हुन्छ र केही समय 2 सेकेन्ड 5 सेकेन्ड लाग्छ अन हुनको लागि। अन भइसकेपछि तपाईँले जुन अपरेटिङ सिस्टम हाल्न आँट्दै हुनुहुन्थ्यो यस समय कम्प्युटरमा ल्यापटपमा त्यो अपरेटिङ सिस्टमको लोगो आउँछ। यदि तपाईँले विन्डोज 7 हाल्न आँट्दै हुनुहुन्थ्यो भने यहाँनिर विन्डोज 7 को सिस्टम देखाउँथ्यो, सिडीबाट थियो भने तपाईँको त्यो पनि त्यही देखाउँथ्यो, अथवा युएसबीबाट थियो भने पनि यही देखाउँथ्यो। जुन अपरेटिङ सिस्टम तपाईँ हाल्न चाहँदै हुनुहुन्थ्यो त्यही देखाउँछ र केही समय वेट गर्नुपर्ने हुन्छ। यहाँ रनिङ हुँदै गरेको हुन्छ, तपाईँ देख्दै हुनुहुन्छ सोही अनुसार रनिङ गर्छ र एकछिनसम्म वेट गरिसकेपछि यत्तिकै होल्ड गरेर बसिराखिसकेपछि यहाँ केही सेटिङहरू देखाउँछु तपाईँलाई, म देखाउँछु र सम्पूर्ण प्रोसेसहरू पनि अन्त्यसम्म हेर्दै जानुभयो भने तपाईँ देख्न सक्नुहुन्छ र पछि तपाईँलाई आवश्यकता अनुसार आफू सहज रूपमा फरवर्ड गर्न सक्नुहुन्छ। स्क्रिनमा तपाईँ जुन देख्दै हुनुहुन्छ सोही अनुसार स्क्रिन आउँछ। यसमा तपाईँले मैले विन्डोज 10 हालेको थिएँ, विन्डोज 7 तपाईँले हाल्नु थियो भने यहाँ विन्डोज 7 लेख्थ्यो, मैले विन्डोज 10 हाल्न आँटेको त्यही भएर विन्डोज लेख्यो, यो खालको स्क्रिन आयो। यसमा मैले विन्डोज चाहिँ 2018 को विन्डोज रहेछ यहाँ मैले हाल्न आँटेको, त्यही भएर 18 आयो। तपाईँले यदि अहिलेको नयाँ लेटेस्ट आइओएस फाइल डाउनलोड गर्नुभयो भने 2019 को फाइल यहाँनिर देखाउँछ। त्यस पछाडि यो ल्याङ्ग्वेज तपाईँ आफ्नो इच्छाअनुसार जुन ल्याङ्ग्वेजमा इन्स्टल गर्न चाहनुहुन्छ विन्डोज तपाईँ यहाँ हाल्न सक्नुहुन्छ र टाइम र डेटको लागि तपाईँ आफ्नो इच्छाअनुसार यहाँ कन्ट्री चुज गर्न सक्नुहुन्छ। जुन कन्ट्रीको तपाईँ बस्नुहुन्छ, नेपालमा हुनुहुन्छ भने नेपालको अथवा अन्य बाहिर देशमा हुनुहुन्छ भने त्यही देशको तपाईँ टाइमको लागि हाल्न सक्नुहुन्छ। म नेपालमा भएको कारणले गर्दा नेपालको हालेँ यहाँनिर टाइमको लागि। किबोर्ड अब कुन हाल्न चाहनुहुन्छ तपाईँ त्यही अनुसार यहाँ किबोर्डको इनपुट मेथड सेलेक्ट गर्न सक्नुहुन्छ र यो जुन नेक्स्ट भन्ने अप्सन छ त्यसलाई क्लिक गर्न सक्नुहुन्छ। जब नेक्स्टमा क्लिक गर्नुहुन्छ त्यस पछाडि यहाँ इन्स्टल now भन्ने छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ इन्स्टल now भनेर देखाउँछ। त्यस पछाडि तपाईँ तल देख्न सक्नुहुन्छ सेटअप is starting भनेर देखाउँछ। यहाँनिर केही समय वेट गर्नुपर्ने हुन्छ सेट स्टार्टिङ हुन्जेलसम्म।
केही समय वेट गरिसकेपछि यस्तो खालको स्क्रिन आउँछ। यसमा तपाईँलाई the licence teams भनेर यसलाई हाइलाइट, यसलाई क्लिक गर्न सक्नुहुन्छ, मार्क लाउन सक्नुहुन्छ। यो नेक्स्ट भन्ने जुन अप्सन्स छ त्यसमा क्लिक गर्न सक्नुहुन्छ। जब तपाईँले नेक्स्टमा क्लिक गर्नुहुन्छ यहाँ तपाईँलाई दुईवटा अप्सन्स आउँछ, upgrade, install Windows and keep file setting and एप्लिकेसनहरू आउँछ। त्यस्तै अर्को भनेको कस्टम इन्स्टल विन्डोज ओन्ली भनेर आउँछ। हामी विन्डोज यो जुन सेकेन्ड अप्सन छ त्यसलाई चाहिँ क्लिक गर्छौँ र तपाईँ पनि यसरी नै क्लिक गर्न सक्नुहुन्छ। तपाईँको अब यहाँनिर डिभाइसहरू देखाउँछ, यहाँनिर जति पनि छन् तपाईँको ल्यापटपभित्र हार्ड डिस्कमा जति पनि पार्टिसन गर्नुभएको छ सम्पूर्ण पार्टिसनहरू यहाँदेखि देखाउँछ। कुनै कदम कदाचित तपाईँको यदि पार्टिसन धेरै देखायो, तपाईँको यहाँनिर नेक्स्ट भन्ने बटन जुन हाइलाइट भएको छैन भने त्यो कन्डिसनमा तपाईँ यसलाई यो सिफ्ट प्लस F10 click गर्न सक्नुहुन्छ। सिफ्ट प्लस F10लाई तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई यो एमएस डस आउँछ, डसको स्क्रिन आउँछ। यो डसमा तपाईँ DISKPART type गरेर इन्टर गर्नुभयो भने डिस्पार्ट आउँछ। तपाईँले कुनै कथम कदाचित लक लागेको छ तपाईँको जुन हार्ड डिस्क अथवा केही समस्या छ भने फर्मेट नहुन सक्छ, त्यो कन्डिसन तपाईँले यहाँ गर्नुपर्छ। र अथवा के के टाइप गर्नुपर्छ सम्पूर्ण कुरा म तपाईँलाई त्यहाँनिर लेखेर देखाउँछु। के के टाइप गर्ने त्यो कन्डिसनमा समस्या भएको कन्डिसनमा जुन चाहिँ मैले डिस्क्रिप्सनमा दिन्छु त्यही अनुसार तपाईँ टाइप गरेर त्यसलाई पार्टिसनलाई सिङ्गल एउटा बनाउन सक्नुहुन्छ र त्यसलाई फेरि आफ्नो इच्छा अनुसार दुईवटा तिनवटा पार्टिसन बनाउन सक्नुहुन्छ। र अब जब यस्तो खालको स्क्रिन देखा पर्छ, अघिकै कन्टिन्यूमा जाउँ हामी। यो हाम्रो कुन सिस्टम फाइल हो भन्दाखेरि यहाँ तपाईँ देख्न सक्नुहुन्छ प्राइमेरी सिस्टम, प्राइमेरी छ। हाम्रो सिस्टम फाइल भनेको यो हामीले फर्मेट चाहिँ यसलाई गर्नुपर्ने हुन्छ। कहिले पनि तपाईँले डिलिट गर्नु हुँदैन। यसलाई डिलिट गर्नुभयो भने यसको यो पार्टिसन जुन छ हार्ड डिस्कभित्र यो स्टोरेज यो अटोमेटिक हराएर जान्छ र तपाईँले फेरि न्यू बनाउनु पर्ने हुन्छ। त्यो कन्डिसनमा अन्य यो यिनीहरू पनि डिलिट हुने कन्डिसन हुन्छ। त्यही भएर यसलाई डिलिट होइन, सधैँभरि फर्मेट गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई फर्मेटमा क्लिक गर्न सक्नुहुन्छ। यसमा फर्मेटमा क्लिक गर्नुभयो भने यहाँनिर देखाउँछ तपाईँको यो डाटाहरू जान सक्छ, डिलिट हुन्छ यसमा भनेर तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न भनेर भन्छ। तपाईँले ओके गर्नुभयो भने ठिक छ, सबै थोक जाओस्, रिसेट गर्न आँटेको हो, हामीले सफ्टवेयर नै चेन्ज गर्न आँटेको हो, त्यही भएर ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। जब ओकेमा क्लिक गरियो तपाईँ देख्न सक्नुहुन्छ 154 जिबी थियो, यो चाहिँ 126 जिबी घटेर गएको थियो, फेरि 154 जिबी भयो। त्यसको मतलब त्यहाँभित्रको फाइलहरू सम्पूर्ण डिलिट भयो। त्यहाँ जुन सीमा भएको फाइलहरू डिलिट भयो, CDE हुन्, ई भनेका पार्टिसन 3 4 भनेका। र यो जुन सी मेरो सिस्टम फाइल थियो त्यो खाली भयो मैले फर्मेट गरेपछि। त्यस पछाडि मैले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँ पनि सोही अनुसार क्लिक गर्न सक्नुहुन्छ। यदि नेक्स्ट नभएको कन्डिसनमा जुन केही अगाडि मैले डिस्क पार्ट देखाएँ त्यही अनुसार तपाईँ डिस्क पार्ट गरेर चाहिँ डसको मद्दतले विन्डो त्यो जुन हार्ड डिस्क हुन्छ त्यसलाई टोटल्ली सिङ्गल बनाउन सक्नुहुन्छ र त्यसलाई आफ्नो इच्छा अनुसार चाहिँ त्यो सिङ्गललाई दुईवटा चारवटा पाँचवटा पनि बनाउन सक्नुहुन्छ। के के टाइप गर्दा सिङ्गल हुन्छ भन्ने कुरो डिस्क्रिप्सनमा म लेखेर राखिदिन्छु, तपाईँ त्यहाँदेखि हेरेर सहज रूपमा गर्न सक्नुहुन्छ। यो रेगुलर मैले फर्मेट गरेर देखाउँदैछु। अब यो सुरुमा कपी विन्डोज फाइल भयो, त्यस पछाडि केही समय वेट गरिसकेपछि getting file ready for installation भन्छ, 0% हुँदैछ। यो 100% पुगुन्जेलसम्म तपाईँ वेट गर्नुपर्ने हुन्छ। म तपाईँलाई काटेर सर्टकटमा स्पिड बनाएर देखाउँछु। 100% पुग्यो, त्यस पछाडि इन्स्टलेसन भयो। हामी अब यति भइसकेपछि यसबाट हामी पेन ड्राइभ अथवा ल्यापटपमा यदि सिडी छ भने सिडी निकालिदिन पनि सक्छौँ अथवा पेन ड्राइभलाई निकालिदिन पनि सक्छौँ। ननिकाल्दा पनि कुनै असर हुँदैन। तपाईँले press any key to boot from DVD CD भनेर लेख्छ, त्यतिखेर तपाईँले क्लिक गर्नु हुँदैन। यदि त्यो नलेखोस्, कुनै समस्या नहोस् भन्न चाहनुहुन्छ भने तपाईँ यतिखेर तपाईँले जुन बुटेबल पेन ड्राइभ इन्टर गर्नुभएको हुन्छ आफ्नो ल्यापटपमा, बुटेबल डिभिडी हाल्नुभएको हुन्छ, त्यसलाई तपाईँले सहज रूपमा यतिखेर निकालिदिन सक्नुहुन्छ। यसको काम जुन सिडीको अथवा भनौँ भने बुटेबल पेन ड्राइभ थियो त्यसको काम यतिन्जेलका लागि मात्रै थियो। यो अब त्यहाँदेखि यो विन्डोज कपी भइसक्यो कम्प्युटरमा, जुन यो टोटल रूपमा भइसकेपछि Windows need to restart to continue भन्छ। यसलाई तपाईँ इन्टर गरिदिन पनि सक्नुहुन्छ अथवा यत्तिकै छोडिदिनु भयो भने पनि तपाईँको ल्यापटप एकचोटि बन्द भएर केही समयपछि फेरि खुल्नेछ। एकछिन तपाईँ स्क्रिनमा देख्दै हुनुहुन्छ, सोही अनुसार तपाईँको ल्यापटप पनि यसरी नै बन्द हुन्छ र फेरि खुल्नेछ। यो गेटिङ रेडी भनेर रेगुलर तपाईँलाई 2 मिनटदेखि 5 मिनटसम्म पनि देखाइरहन सक्छ। तपाईँले त्यतिन्जेल वेट गर्नुपर्ने हुन्छ। गेटिङ रेडी भइसकेपछि अटोमेटिक कम्प्युटर बन्द हुन्छ र फेरि ओपन हुन्छ। त्यतिन्जेल तपाईँले फेरि वेट गर्नुपर्छ एकछिनसम्म। र त्यस पश्चात स्क्रिन खुलिसकेपछि विभिन्न खालका सेटिङहरू गर्नुपर्छ। सम्पूर्ण सेटिङहरू म तपाईँहरूलाई जानकारी नदिकन रेगुलर गर्छु। तपाईँ भिडियो हेरेर सोही अनुसार जसरी म गर्छु सोही अनुसार आफ्नो आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। र त्यहाँदेखि तपाईँ पढेर पनि जुन जुन सेटिङहरू जुन जुन अप्सन्सहरू छन् त्यो अप्सन्सहरूलाई सहज रूपमा चुज गर्न सक्नुहुन्छ। म यो भिडियोलाई एकदम स्पिड गरेर देखाउँछु र ती सम्पूर्ण सेटिङहरू त्यहाँ तपाईँलाई देखाउँछु। त्यो अनुसार तपाईँ आफ्नो इच्छा बमोजिम गर्न सक्नुहुन्छ।
जस्ट अ मोमेन्ट भनिसकेपछि केही समय वेट गरिसकेपछि who is going to use this PC भन्छ। अब पिसी को चलाउँछ ल्यापटप, त्यसको नाम तपाईँले यहाँनिर टाइप गर्न सक्नुहुन्छ। जसले युज गर्छ कम्प्युटर त्यो उसको नाम टाइप गरेर तपाईँ नेक्स्ट गर्न सक्नुहुन्छ। र यहाँ तपाईँ यदि पासवर्ड राख्न चाहनुहुन्छ आफ्नो कम्प्युटरमा, आफ्नो चाहिँ ल्यापटपमा भने यहाँ पासवर्ड जे राख्न चाहनुहुन्छ तपाईँ त्यही इन्टर गर्न सक्नुहुन्छ पासवर्ड यो ठाउँमा। यदि तपाईँ नगरिकन पासवर्ड नराखी गर्न चाहनुहुन्छ भने नेक्स्ट क्लिक गर्न सक्नुहुन्छ। यदि पासवर्ड राख्नुहुन्छ भने त्यहाँ तपाईँ पासवर्ड राखेर नेक्स्ट गर्न सक्नुहुन्छ। यो भिडियो एकदम लामो हुने भएको कारणले गर्दाखेरि मैले सबैलाई सर्टकटमा यहाँनिर देखाउँछु अप्सन्सहरू। यहाँ जे जे अप्सन्स मैले क्लिक गरेँ यस नो भनेर स्किप भनेर तपाईँ सोही अनुसार गरेर पनि रेगुलर बनाउन सक्नुहुन्छ। भनौँ यसलाई रेगुलर पढ्दै पढ्दै पनि त्यहाँनिर तपाईँ एक्सेप्ट अथवा एक्सेप्ट गर्न सक्नुहुन्छ वा भनौँ रिजेक्ट गर्न सक्नुहुन्छ। टोटल्ली तपाईँको स्क्रिन यसरी नै फर्मेट भइसकेपछि यिनै सेटिङहरू गरिसकेपछि यसरी ओपन हुन्छ। जब यसरी ओपन टोटल्ली रूपमा कम्प्लिट हुन्छ त्यस पश्चात यसलाई फुल भर्सन बनाउनु पर्ने हुन्छ। तपाईँ माई कम्प्युटरमा गएर हेर्न सक्नुहुन्छ यो फुल भर्सन भएको छ कि छैन भनेर। कसरी हेर्न सकिन्छ फुल भर्सन छ कि छैन विन्डोज भन्नको लागि दिस पिसी भन्ने जुन छ दिस पिसीमा तपाईँ जानुभयो र त्यहाँनिर तपाईँले प्रोपर्टिजमा जानुभयो भने तपाईँ देख्न सक्नुहुन्छ विन्डोज फुल भर्सन भएको छ कि छैन भनेर। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर connect the internet active Windows भनेको छ, एक्टिभ भएको छैन विन्डोज। म यसलाई एक्टिभ गरेर देखाउँछु र जुन एक्टिभ गर्ने कीहरू युज गर्छु मैले त्यो कीहरू चाहिँ डिस्क्रिप्सनमा दिन्छु, तपाईँ त्यही अनुसार त्यहाँदेखि डाउनलोड गरेर आफू पनि युज गर्न सक्नुहुन्छ। मैले पेन ड्राइभमा राखेको छु यो कीहरू, तपाईँ पनि सोही अनुसार की युज गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै की सपोर्ट गरेन, मैले जुन डिस्क्रिप्सनमा दिएको कीहरू सपोर्ट गरेन भने तपाईँ अर्को एप्लिकेसन पनि छ अथवा भनौँ एउटा एप्लिकेसन रन गर्नुपर्छ जसले चाहिँ एकदम 100% फुल बनाउँछ। त्यो एप्लिकेसन रन गरिसकेपछि फुल एन्ड फाइनल बनाउँछ र त्यो एप्लिकेसनको पनि म डिस्क्रिप्सनमा लिङ्क दिन्छु। यदि तपाईँलाई चलाउन आएन त्यो एप्लिकेसन कसरी फुल बनाउन त्योबाट भन्ने बारेमा जानकारी भएन भने तपाईँ फेसबुकमा टेक्निकल विकास सर्च गर्न सक्नुहुन्छ, मेरो त्यहाँ पेज छ र त्यसलाई तपाईँ म्यासेज गर्न सक्नुहुन्छ, इनबक्स गर्न सक्नुहुन्छ। यदि तपाईँले कुनै समस्या राखेर इनबक्स गर्नुभयो, मेसेज गर्नुभयो भने म 100% तपाईँलाई रिप्लाई दिनेछु। म यसलाई एक्टिभ गरेर देखाउँछु जुन अघिसम्म एक्टिभ भएको थिएन। अब यो विन्डोज 10 भन्ने जुन फाइल छ टाइप गरेको छ यहाँनिर, यो टाइप गरेको सम्पूर्ण कुराहरू मैले तपाईँलाई डिस्क्रिप्सनमा दिन्छु, त्यहाँदेखि तपाईँ हेर्न सक्नुहुन्छ। जब यसरी ओपन गरिन्छ डाउनलोड हुन्छ तपाईँको पनि त्यसरी नै विन 10 लेखेको हुन्छ, यही फाइल लेखेको हुन्छ। तपाईँले ओपन त्यो डाउनलोड भइसकेपछि यसलाई ओपन गर्न सक्नुहुन्छ नोटप्याडको सहायताले र ओपन गरिसकेपछि यो जुन फाइल छ त्यसमा क्लिक गरेर सेभ एजमा क्लिक गर्न सक्नुहुन्छ। जब सेभ एजमा क्लिक गर्नुभयो त्यस पछाडि विन 10 आउँछ र तपाईँलाई यहाँनिर डट तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ डट CMD भनेर। जब तपाईँले डट CMD भनेर सेभ गर्नुहुन्छ त्यस पछाडि त्यो सेभ भएको जुन फाइल छ त्यो भनेको डसको फाइल भयो। तपाईँले डबल क्लिक त्यसलाई गर्नुभयो भने डसमा रनिङ हुन्छ। अब यो रनिङ गर्नको लागि सबभन्दा पहिला हामीले नेट जोड्नुपर्ने हुन्छ आफ्नो ल्यापटपमा, आफ्नो कम्प्युटरमा फुल भर्सन बनाउनको लागि नेट जोडेर अब मैले स्क्रिनमा देख्दै तपाईँले नेट मैले जोडेँ। त्यस पछाडि त्यो जुन अघि सेभ गरेको CMD वाला थियो त्यसलाई डबल क्लिक गरेर ओपन गर्नुपर्ने हुन्छ। डबल डबल क्लिक गरियो, त्यस पछाडि तपाईँलाई डसमा त्यो रनिङ हुँदैछ। डसमा रनिङ हुँदै गर्दाखेरि नेटसँग एक्सेस भएर त्यो त्यहाँभित्र भएको जति पनि कोडहरू थिए त्यो कोड रियलमा हो कि होइन भनेर चेकिङ हुँदैछ। चेकिङ भइसकेपछि यदि एक्ज्याक्ट रियल फुल भर्सनको कोड हो भने यस र नो को लागि वाइ र एन भन्न टाइप भन्छ। मैले यहाँनिर तपाईँलाई वाइ र एन जुन स्क्रिनमा देख्दै हुनुहुन्छ आयो, मैले why type गर्छु र त्यसलाई इन्टर गर्छु। जब why type गरेर इन्टर गरेँ अटोमेटिक कम्प्युटर बन्द भयो, त्यसको मतलब फुल भर्सन भयो। र यदि तपाईँ नेट जोड्ने खालको अवस्था छैन, तपाईँसँग नेट छैन, इन्टरनेट जडान गरिएको छैन भने विदाउट नेट फुल भर्सन बनाउने तरिका पनि म तपाईँलाई सिकाउँछु। र तपाईँको जब एक्टिभ भएर जुन अफ भएर खुलो त्यस पछाडि तपाईँ फेरि चेक गर्न सक्नुहुन्छ विन्डोज फुल भर्सन भयो कि भएन भनेर। यदि भएको छैन भने अफलाइन कसरी एक्टिभेट गर्न सकिन्छ त्यो पनि म तपाईँलाई अर्को भिडियोमा अवश्य पनि जानकारी दिन्छु। यदि अर्को भिडियो नभइकन पनि तपाईँ जानकारी लिन चाहनुहुन्छ भने तपाईँ मलाई टेक्निकल विकास फेसबुकमा सर्च गरेर मेसेज गर्न सक्नुहुन्छ। म 100% तपाईँलाई अफलाइनदेखि फुल भर्सन कसरी बनाउन सकिन्छ त्यो देखाउँछु। र तपाईँ फेरि भयो भएन एक्टिभेसन फुल भनेर हेर्न चाहनुहुन्छ भने दिस पिसीमा गएर अघि हामीले जसरी हेरेको थियौँ त्यही अनुसार प्रपर्टिजमा गएर हेर्न सक्नुहुन्छ विन्डोज 10 भयो कि भएन एक्टिभेट भनेर। यहाँनिर तपाईँले आयो विन्डोज it activate भनेर तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर विन्डोज एक्टिभेट भनेर। र अब यो भनेको एकदम फुल एन्ड फाइनल भर्सन भयो। यो भनेको भविष्यसम्मका लागि यो अब भनेको डेमो भएन, यो फुल भर्सन भएको कारणले गर्दाखेरि यो सफ्टवेयर भनेको एकदम जेन्युन भयो। त साथीहरू तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला ताकि भविष्यमा अपलोड हुने कुनै पनि भिडियोको नोटिफिकेसन अप टु डेट तपाईँको मोबाइलमा आइपुगोस्। हवस् त आजलाई बिदा दिनुहोस्, नमस्कार। आजको दिन तपाईँहरूको एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।